नेकपा एमालेले पूर्वउपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले रावललाई साधारण सदस्यबाट हटाउने निर्णय गरेको हो। बैठकले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सेनालाई 6 महिना जिम्मेवारीबाट हटाएको छ। त्यसैगरी बैठकले केन्द्रीय कमिटी बैठकको पुस 21 र 22 गतेका लागि आह्वान गर्नुका साथै बैठकका लागि 4वटा एजेन्डा पनि तय गरेको छ। बैठकमा राजनीतिक प्रतिवेदन, संगठनात्मक कामको जानकारी, विगतका सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले गरेका निर्णय अनुमोदन गर्ने एजेन्डा तय भएको हो। सचिवालय बैठकमा एमाले सरकारको समग्र समीक्षा गर्दै विगत 5 महिनाको अवधिमा सरकारले महत्त्वपूर्ण काम अघि बढाएको निष्कर्ष निकालेको छ। अर्थतन्त्रमा सुधार आएको, सेयर बजार बढेको, संक्रमणकालीन विधेयक अघि बढेको, सरकारको बाह्य सम्बन्ध सञ्चालनमा सुधार भएको एमालेको निष्कर्ष छ। त्यस्तै सहकारी ठगीमा सरकारले कसैको मुख नहेरी कारबाही प्रक्रिया अघि बढाएको ठहर पनि एमाले गरेको छ। यसैबीच एमाले स्थायी कमिटिको निर्णय र कारबाही प्रक्रियाबारे एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेसँग हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौँ र उनले कारबाहीको आधिकारिक पत्र प्राप्त भएपछि मात्रै यस विषयमा प्रतिक्रिया दिने एबी न्युज खबरलाई जानकारी दिएकी छन्।